नमस्ते सबजनालाई, म प्रभात सर। आजको यस भिडियोमा हामीले दुईटा टपिकको बारेमा कुरा गर्नेछौँ। एक नम्बरमा हामीले रिटोटलिङको फर्म 1 गतेदेखि, जेठ 1 गतेदेखि जुन 7 गतेसम्म रिटोटलिङको फर्म भर्नुपर्ने हुन्छ, त्यो आफैबाट आफ्नै मोबाइलबाट कसरी भर्ने कुरा हामीले त्यसको स्टेप बाई स्टेप हामीले कुरा गर्नेछौँ। दोस्रो कुरा के छ भने यो जुन असाढ 1 गतेदेखि लिएर हामीले जुन पूरक परीक्षाको इक्जाम हुन गइरहेको छ, त्यसमा कस्तो विद्यार्थीले त्यो फर्म दिन पाउँछ, कस्तोले दिन पाउँदैन भनेर त्यसको बारेमा हामीले कुरा गर्नेछौँ। फर्स्टमा हामीले कस्तो विद्यार्थीले दिन पाउँछ भने त्यसको बारेमा कुरा गरौँ र यस भिडियोको लास्टमा हामीले कसरी त्यो आवेदन दिन, रिटोटलिङको कसरी हामीले त्यो फर्म भर्न सकिन्छ, त्यो कुरा म बताउँछु। फर्स्टमा हामीले एक नम्बरमा कुनै विद्यार्थी नियमिततर्फ परीक्षा दिएको छ। अब नियमिततर्फ परीक्षा दिएको भन्नाले कस्तो विद्यार्थीलाई बुझिन्छ भने 2082 सालमा 10मा आएर त्यो चैतमा परीक्षा दिएको छ, त्यो विद्यार्थीको अगर एनजी लागेको छ भने त्यो विद्यार्थीले फर्म दिन पाउँछ। अर्को कुरा, एक वा एकभन्दा बढी विषयमा अनुपस्थित भएका विद्यार्थी, जस्तै एक वा एकभन्दा बढी अनुपस्थित भएका विद्यार्थी भन्नाले कसलाई बुझ्न सकिन्छ भने, जस्तै माना हामीले कहिले 7वटा सब्जेक्टको इक्जाम छ, जसमध्ये मैले एउटामा एब्सेन्ट छु या त दुईटामा छु या त तिनटामा छु भने म त्यो फर्मलाई दिन सकिन्छ। दोस्रो नम्बरमा फर्म भरेको र इक्जाममा सहभागी नभएको विद्यार्थी, जस्तै कुनै विद्यार्थीले फर्म भर्यो तर इक्जाममा त्यो सहभागी भएन, त्यस्तो विद्यार्थीले फर्म भर्न पाउँदैन। तेस्रो कुरा के बुझ्न सकिन्छ भने कुनै विद्यार्थीले इक्जाम दिइरहेछ र कुनै कारणवश त्यसको परीक्षा रद्द भयो। रद्द हुनु भनेको हामीले त्यो इक्जामिनरले कुनै कारणवश त्यसले गरेको गल्तीको कारण त्यसको इक्जाम अब रद्द भएको छ भने त्यस्तो विद्यार्थीले फर्म दिन पाउँदैन। लास्टमा हामीले के भन्न सकिन्छ, कुनै विद्यार्थीले एनजी लागेको छ र त्यो विद्यार्थीले 2082 सालको चैतमा इक्जाम दिएको छ, त्यो विद्यार्थीले यो एनजीको फर्म दिन पाउँदैन। अब हामीले त्यो रिटोटलिङको फर्म कसरी भर्ने कुरा म आफ्नो स्क्रिन सेयर गरेर स्टेप बाई स्टेप बताउँछु, त्यसरी तपाईँले पनि आफ्नो फर्म भर्न सक्नुहुन्छ। अब हामीले सुरु गरौँ। फर्स्टमा हामीले रिटोटलिङको लागि फर्म कसरी सबमिट गर्ने भने सबभन्दा पहिला तपाईँले गुगलमा जानुहोला। गुगलमा गइसकेपछि अब हामीले paymentsc.government.np यो हामीले सर्च गर्नुहोला। सर्च गरिसकेपछि हामीले फर्स्टमा के रहेको छ भने अनलाइन रेजिस्ट्रेसन सिस्टम डट सिस्टममा हामी जानुहोला। यो गइसकेपछि यस्तो खालको इन्टरफेस आउँछ। यसमा तपाईँले के गर्न सक्नुहुन्छ, यहाँ दिएको थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि त्यसपछि तपाईँले यस्तो खालको हेर्न सक्नुहुन्छ, पेमेन्ट फर रिटोटल। यहाँ गरिसकेपछि मैले यसमा पनि क्लिक गरेँ, यस्तो खालको आउँछ। यो गरिसकेपछि तपाईँले यसमा यो फर्स्टमा दिएकोमा सिम्बल नम्बर थिच्नुहोला र डेट अफ बर्थ यहाँ थिच्नुहोला। तर सिम्बल नम्बर थिच्ने क्रममा एउटा कुरा तपाईँले के ध्यान दिनुहोला भने त्यसमा लास्टमा रहेको अल्फाबेट यसमा थिच्न भनिरहेको छैन, अल्फाबेट नथिच्नुहोला। मैले यसमा सिम्बल नम्बर थिचेँ। एकजना विद्यार्थीको मैले सिम्बल नम्बर लिएछु 03705455 भनेर, र यसको अल्फाबेट मैले लिनु पनि छैन, त्यसैले लिएन। त्यसपछि सिम्बल नम्बर थिच्दा 2064 दसौँ महिना 1 गते। यस्तो थिचिसकेपछि हामीले यहाँ दिएको सर्च बटनमा थिच्नुहोला। सर्च बटनमा थिचिसकेपछि तपाईँले तल जानुहोला, यस्तो खालको इन्टरफेस आउँछ। फर्स्टमा हामीले compulsory Nepali, compulsory English, compulsory math, science, something सबै सब्जेक्टहरू आउँछ। यति गरिसकेपछि तपाईँले कुन सब्जेक्टमा रिटोटलिङ भनेर दिन चाहनुहुन्छ, जस्तै मैले यो स्टुडेन्टको लागि साइन्सको लागि म एप्लाई गर्न चाहिरहेको छु भने म साइन्समा क्लिक गर्छु। साइन्समा क्लिक गरिसकेपछि तलतिर पे फर एफसी, यसमा पे युजिङ एफसी जिओमा जानुहोला। यहाँ मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि हामीले त्यो रकम भुक्तानी गर्नुपर्ने यस्तो खालको इन्टरफेस आउँछ। अब तपाईँले पैसा केबाट सबमिट गर्न चाहनुहुन्छ, कनेक्ट आइपिएसबाट गर्न सक्नुहुन्छ, ई सेवाबाट पनि गर्न सक्नुहुन्छ, खल्तीबाट। त मैले यसको लागि खल्तीबाट मैले तिर्छु। खल्तीमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ। तपाईँले कुन नम्बरबाट खल्तीको एकाउन्ट छ त्यो थिच्नुहोला। अब मैले आफ्नो खल्तीमा रहेको एकाउन्ट नम्बर मैले यहाँ थिचेँ, आफ्नै नम्बरबाट मैले 86837। यति गरिसकेपछि तपाईँको एमपिआइएन कोड हुन्छ, जसमा हामीले लगइन पर्ने अझ खल्तीको पासवर्ड हुन्छ, त्यो थिच्नुपर्ने हुन्छ। त्यसपछि सबमिट गर्नु। म आफ्नो एमपिआइएन कोड थिचिरहेको छु। यति थिचिसकेपछि म सबमिट गर्छु। सबमिट गर्दा यस्तो खालको ओटिपी आउने जान्छ। तपाईँको जुन नम्बरबाट खल्तीको एकाउन्ट छ त्यो एकाउन्टमा ओटिपी आउँछ। म त्यो ओटिपी राख्छु यसमा। अब हामीले यसमा 6 अक्षरको कोड आइसकेपछि मैले त्यो कोड यहाँ सबमिट गर्छु। 31177। मैले सबमिट गरिसकेपछि यहाँमा पिआरएक्स 505 रुपियाँ 65 पैसा भनेर एउटा सब्जेक्टको 5 रुपियाँ जति लाग्छ, 500 जति लाग्छ।
र 5 रुपियाँ सर्भिस चार्ज लाग्छ। त्यसपछि पे। त्यति गरिसकेपछि सब्मिट हुन्छ र